Hi guys, good morning. यहाँहरूलाई स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि देख्न सक्नुहुनेछ हाम्रो गाउँको बिहानीको मौसम चाहिँ यस्तो रहेको छ, पुरा बादल लागेर डाँडा पाखा ढाकिरहेको छ। अनि आज चाहिँ विमला र म चाहिँ जाँदैछौँ ओखलढुङ्गातिर। अनि हाम्रो गाउँको यात्रा चाहिँ यसरी सुरु हुन्छ। मान्छेहरू पुरा गाडीको छतमा बसेर, यहाँ पनि हुँदैन भने भित्र सिटमा पनि काखमा बसेर पो यात्रा गर्नुपर्छ। गाउँघरमा त गाडी थोरै हुन्छ अनि हिँड्नै पर्ने हुन्छ। अनि फाइनल्ली हामी चाहिँ केतुके बजार आइसकेका छौँ। केतुके बजार चाहिँ मङ्गलबारको दिन चाहिँ गजबले बजार लाग्छ। तर यो चाहिँ बजार होइन, यो चाहिँ रोड साइडमा पनि यत्तिको बजार चाहिँ लागेको हुन्छ जहिले पनि, किनकि यहाँ मान्छेहरू गाडीबाट काठमाडौँ जाने, काठमाडौँदेखि आउनेहरूले यो यहाँको सामानहरू चाहिँ किन्नुहुन्छ। यहाँ के के हुन्छ है सबै किनेर लग्नुहुन्छ। बजार चाहिँ अलिक पल्लोपट्टि हो, हामी चाहिँ बजारतिर गएन किनकि हामीलाई ओखलढुङ्गा जानु ढिलो हुन्छ भनेर। अनि विमलाले पनि यहाँको दाइले खुर्सानी ल्याइदिनु भनेको थियो। अनि विमलाले खुर्सानी ल्याएर म चाहिँ आजको व्यापारी है भन्दैछ, खुर्सानी ल्याएर अनि यहाँ दाइलाई बुझाउँदैछौँ हामी चाहिँ। अनि यहाँ भएको सबै चाहिँ स्थानीय उत्पादनहरू हुन्। यो खुर्सानी, केराहरू सबै गाउँबाट जम्मा गरेर ल्याएको, यो सब उबु, ओक्सा, ठुल्जुरे, सानजुरेदेखि जम्मा गरेर सबै स्थानीय उत्पादनहरू हुन्। हाम्रो स्थानीय उत्पादनलाई चाहिँ सबैले माया गर्नुपर्छ है। यसरी यहाँको दाइले चाहिँ सबै हाम्रो खुर्सानीहरू पनि राखिदिनु भयो। आजभोलि चाहिँ केतुके पनि व्यस्त व्यापारिक केन्द्रको रूपमा लिन सकिन्छ, किनभने यहाँ व्यापार गर्नेहरूको एकदम बिजी हुनुहुन्छ अनि स्थानीय उत्पादनहरूलाई सङ्कलन गरेर बेच्नुहुन्छ है। अहिले केतुके बजारको हालत चाहिँ यस्तो छ, पुरा कुहिरो लागेर अँध्यारो अँध्यारो भइसकेको छ। केतुके बजारमा चाहिँ यो जिप लाइन पनि छ, ओखलढुङ्गाकै पहिलो जिप लाइन चढ्न सक्नु पनि हुनेछ घुम्न आउँदाखेरि। अनि केतुकेमा चाहिँ स्पेसल के पाइन्छ भन्दाखेरि गोरुको सुकुटी पाइन्छ है। अनि गोरुको सुकुटी चाहिँ सबै कन्ट्याक्टमा हुन्छ। अनि यहाँको दाइहरूले कन्ट्याक्ट गरेर काठमाडौँ पठाउने, कहाँ कहाँ पठाउने कन्ट्याक्ट गर्नुहुन्छ अनि पठाइदिनुहुन्छ। गोरुको सुकुटी चाहिँ एकदम मिठो हुन्छ है। फेरि स्पेसल भनेको लोकल के हो डल्ले खुर्सानी र गोरुको सुकुटी चाहिँ मजाले बिक्री हुन्छ यहाँ। गोरुको सुकुटी खानु मन छ भने एकचोटि केतुके बजार आउनुहोला अनि लगेर गएर खानुहोला। अनि यहाँ देखिरहनु भएको दालहरू पनि सबै गाउँबाट नै लोकल नै हो, यो सबै गाउँबाट जम्मा गरेर दाइहरूले जम्मा गर्नुभएको हो। यो कालो दाल, यो सिमी दाल, मस्याङ दाल सबै यो स्थानीय उत्पादनहरू नै हुन्। यो गाउँबाट नै जम्मा गरेर ल्याएको सबै। यो केराहरू पनि अहिले त काँचै लग्दा पनि हुन्छ, दाइहरू राखिदिनुहुन्छ। अनि हामी चाहिँ केतुकेमा हाम्रो काम सकेर हामी जाँदैछौँ ओखलढुङ्गातिर। केतुके बजारको हालत चाहिँ यस्तो छ। अब हामी चाहिँ ओखलढुङ्गातिरै भेट्नुपर्छ है त। हामी चाहिँ फाइनल्ली मेडिकलबाट पनि निस्केका छौँ। अनि आज ओखलढुङ्गा जानुको कारण चाहिँ विमलाको मम्मी अलि सन्चो भएको थिएन, अनि विमलाको मम्मीलाई मेडिकल लगेको। विमला र म चाहिँ अहिले चाहिँ सबै ठिकठाकै रहेछ, ठिकै रहेछ, खासै त्यस्तो केही भएन छ। अनि हामी चाहिँ अब यहाँदेखि निस्केर जान लाग्दैछौँ ओखल भएकोतिर। अनि घाम लागेर दिमाग खराब भइरहेको छ, यस्तो घाम लागेको छ कि। अनि विमलाको मम्मी पनि म हिँड्न सक्छु भनेर हामी चाहिँ जाँदैछौँ यो रमाइलो डाँडातिर। अब हेरौँ कतिको रमाइलो गर्छौँ यो डाँडातिर। अनि ओखलढुङ्गा गएपछि ओखल भएकोतिर त नघुमी त हुँदै हुँदैन, गएन भने त बर्बाद हुन्छ। अनि हाम्रो भाउजू पनि आउनुभएको थियो, अर्को भाउजू। अनि अर्को भाउजू चाहिँ अघि नै काम सकेर पनि ओखल भएकोतिर छ अरे, ओखल भएकोमा छ अरे। अनि हामीलाई पनि त्यहीँ बोलाएर हामी चाहिँ जाँदैछौँ ओखल भएकोतिर। घामले चाहिँ यस्तो रननन बनाइरहेछ हो, साह्रो घाम लागिरह। अनि रमाइलो डाँडाको हालत चाहिँ यस्तो छ, सबैजना आफ्नै काममा व्यस्त, हामी उस्तै व्यस्त छौँ हिँड्दै। फाइनल्ली हामी चाहिँ ओखल भएको ठाउँमा पनि पुगेर हामी चाहिँ यहाँ शीतल, कस्तो शीतल भइरहेको थियो। अनि हामी चाहिँ यहाँ पानीपुरी खानु पऱ्यो भनेर हामी चाहिँ पानीपुरी बनाइ मागेर हामी चाहिँ खान लाग्दैछौँ। अनि ओखलढुङ्गा गएपछि यहाँ त नघुम्ने त कुरै हुँदैन है। अनि पानीपुरी नि मिठो त मिठो रहेछ, त्यस्तो साह्रै मिठो छैन, मिठो मात्र रहेछ। मलाई चाहिँ चटपटेभन्दा पानीपुरी नै बढी मिठो लाग्छ। अनि अलि नुन कडा रहेछ। अनि हामी चाहिँ खाँदैछौँ पानीपुरी। अनि हामी चाहिँ पानीपुरी खाइसकेर पनि म चाहिँ भिडियो बनाउनतिर लागेँ। अनि दुईजना चाहिँ फोटो खिच्ने भन्दैछ, फोटो खिच्ने अनि टिकटक बनाउने भनिरहेछ। अनि ओखलढुङ्गा भनेपछि त सिद्धिचरण श्रेष्ठको जन्मठाउँ हो नि त। अनि यहाँको त अनि यो त देखाउनै पर्यो, यो देखाएन भने त फेरि सकिगयो नि। अनि सिद्धिचरण अनि फुलहरू पनि कस्तो राम्रो फुलिरहेको रहेछ, मौसम पनि शीतल शीतल भइरहेको। यो चाहिँ ओखल, ओखलढुङ्गाको ओखल भनेको यही हो। यही भएर यो ओखल भएर नै हाम्रो ओखलढुङ्गा जिल्ला भएको हो, थाहा छ होला सबैलाई, त्यही पनि अलिअलि भनिदिएँ मैले। अनि यो चाहिँ काठको ओखल बनाएको रहेछ। अनि हाम्रो भाउजू चाहिँ भिडियो बनाउँदै, म टिकटक बनाउँदैछ, म चाहिँ भिडियो बनाइरहेको छु। दुईजना चाहिँ टिकटक बनाइरहेको छ, म चाहिँ भिडियो बनाइरहेको छु। मस्किरहेछन् दुईजना चाहिँ। नि यो त्यो पारी चाहिँ खै कुन गाउँ हो थाहा छैन, तर डेन्जर पहिरो गएको रहेछ। यो ठाउँको नाम चाहिँ थाहा भएन, पहिरो चाहिँ खत्रै गएको रहेछ। यो मेरो प्यारो ओखलढुङ्गा त छुट्याउनै भएन, यसलाई त झन् देखाउनु पर्यो होइन त है। अनि मौसम चाहिँ यस्तो छ। हामी चाहिँ फाइनल्ली यो ओखल भएकोबाट हामी निस्किँदैछौँ। अनि यो ओखललाई पनि हामी बाई बाई गरेर अर्कोचोटि फेरि आउने बाजाका साथ हामी चाहिँ निस्केर अब जाँदैछौँ। खै तल खै के पो छ अरे, ढुङ्गे धारा कि जोर धारा पो छ अरे। अनि त्यहाँ हामी धारामा जान आँटिरहेछौँ। त्यहाँ गएर हामी एकछिन पानी खाने अनि त्यहाँदेखि पनि हामी घरतिर लाग्नेछौँ। हामी चाहिँ धारातिर जाँदैछौँ। यो चाहिँ सिद्धिचरण नगरपालिका पर्छ यता चाहिँ। अनि हाम्रो भाउजू पनि खतरा हिँड्नु हुँदैछ, लुकुर लुकुर। हामी जता जता जान्छौँ त्यतै त्यतै हिँड्दै हुनुहुन्छ। अनि बाटोमा चाहिँ कस्तो राम्रो फुल देखेँ मैले। यो चाहिँ गणेश मन्दिर छेउतिर हो। हामी जाँदैछौँ। ओखलढुङ्गाको भ्यू चाहिँ यस्तो रहेको छ है। गाह्रो छ हौ, गाह्रो छ, घामले दिमाग खराब। मलाई पनि घामले दिमाग खराब भइसक्यो भन्दैछ। अनि हामी चाहिँ ढुङ्गे धारामा गएर पनि कुलेनी चाहिँ उत्तानो परेर लडेर यहाँ नयाँ लुगा किनेर लगाइरहेछ। अनि हामी चाहिँ अहिले गाडी कुरिरहेको, हाम्रो गाडी पनि आउँदैछ। तलदेखि गाडी चाहिँ बनाउनु पर्ने भएकोले करहरूले गाडी बनाउनु लाग्नुभएको छ। अनि गाडी चाहिँ आयो फाइनल्ली। अनि यो चाहिँ ओखलढुङ्गा बजार एरिया हो। ओखलढुङ्गामा चाहिँ शनिबार मजाले बजार लाग्छ। हाम्रो गाउँतिरको चाहिँ मङ्गलबार र बिहिबार डेन्जर गाउँ के अरे बजार लाग्छ। यहाँ चाहिँ शनिबार अनि यो चाहिँ बजार एरिया, ओखलढुङ्गाको बजार एरियाको भन्छ। खै म चाहिँ आएको छैन अहिलेसम्म ओखलढुंगा बजार चाहिँ। हेर्नुहोस् ओखलढुंगा बजारको दृश्य यस्तो छ। यस्तो घाम चाहिँ खतरा लागिरहेछ, एकछिनमा पानी पर्ला जस्तो हुन्छ, एकछिनमा घाम लाग्छ, के हो अचम्मै छ यार। कुलेनी चाहिँ यहाँ ठोकेर भनेर टाउको छान्दैछ। पानी खान गएको मान्छे झन्डै टाउको फुटाएर आयौँ हामी चाहिँ। अनि म र विमला चाहिँ जिस्काउँदैछौँ, पानी खान गयौ नानी भनेर हामी चाहिँ जिस्काइरहौँ। कुलेनी नजिस्का है, हल्ला नगर भन्दैछ। फाइनल्ली हामी चाहिँ अहिले मिलन चोकमा छौँ, किनकि आज दिनभरि केही हामीले कसैले खाजा पनि खाएको छैन। हाम्रो ड्राइभर करहरूले पनि खाजा खाएको छैन। अनि यहाँ चाहिँ करले खाना पाउँछ, सधैँ खाना पाएको थियो। अनि यसमा खाना छ भने यहीँ खाना खाएर जानु सबैले भनेर भन्दै हुनुहुन्थ्यो। अनि करले चाहिँ यहाँ पसलेलाई बोलाउँदै हुनुहुन्छ, पसले चाहिँ कहाँ जानुभएछ। अनि अहिले चाहिँ मिलन चोकको हालत चाहिँ यस्तो रहेको छ। अँध्यारो अँध्यारो। पसले पनि फाइनल्ली आउनुभयो, तर खाना चाहिँ रहेनछ। अब हामी चाहिँ के खाजा खाने भनेर यहाँ कुलेनीले पनि नाक खुम्च्याउँदैछ, विमला पनि के खाने भनेर छक्क पर्दैछ। अनि यहाँ चाहिँ सुगा पाल्नु भएको रहेछ यहाँको दाइले। सुगा कस्तो ज्ञानी भएर बसिरहेछ, छक्क परेर हामीलाई देखेर। ज्ञानी कस्तो ज्ञानी माया लाग्दो गरी भित्र झुन्डिएर बसिरहेछ। यसको बसाइ नै यस्तो हो कि के हो। अनि अब चाहिँ हामी के खाजा खाने भनेर सल्लाह गर्दैछौँ। अनि मोमो चाउमिन के छ त्यही खाउँ भनेर हामी चाहिँ अब त्यही खाने सल्लाह गरेर चाहिँ पसलतिर जाँदैछौँ।
अनि अब हामी चाहिँ
मोमो र थुक्पा रहेछ। अनि हामी चाहिँ थुक्पा, म र भाउजू चाहिँ थुक्पा खाने भयो, विमला र उसको मम्मी चाहिँ मोमो खाने भयो। मलाई चाहिँ फेरि खासै भेज चाहिँ मन पर्दैन कि, अनि यो भेज पनि थुक्पा पनि भेज, अनि मलाई त खान मन लागेन, अलिअलि त खाएँ। कुलेनीले त झन् मभन्दा नि कम खायो। अनि यो देखिरहेको चाहिँ यो चाहिँ रुम्जाटार हो। रुम्जाटार कस्तो दामी, क्यामेरामा भन्दा पनि आँखाले हेर्दा चाहिँ कस्तो दामी देख्यो, क्यामेरामा चाहिँ खासै राम्रो देखेन रुम्जाटारको हालत। अनि यो चाहिँ मिलन चोकको हालत। अघि त पानी पर्नु आँटिरहेको थियो, फेरि घाम लाग्यो टिलिक्कै छ। खै के हो आजभोलिको मौसम पनि बर्खा लागेर होला सायद, कहिले घाम लाग्छ कहिले एकैछिनमा पानी पर्छ है, यस्तो छ हालत चाहिँ। अनि रुम्जाटारतिर चाहिँ फेरि पानी पो पर्न आँटिरहेछ के, अचम्म छ। विमल चाहिँ घाम लागेर बसिरहेछ, रुम्जाटारतिर चाहिँ पानी परिरहेछ, हाम्रोतिर घाम लागिरहेछ, अचम्म। अनि मिलन चोक चाहिँ यस्तो रमाइलो शीतल देखिरहेको छ। अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ यहाँबाट।